यो हरियालीको महिना, यो हरितालिका तीज हामीले मनाउँदै आएका छौँ। परापूर्वकालदेखि नै यो शिव र पार्वतीको एउटा संवाद पनि हो। यो महिना भनेको एकदमै तप गर्ने, ध्यान गर्ने हैन, अनि त्यो शिव तत्त्व भनेको ईश्वरी तत्त्व, त्यो आनन्द तत्त्व, प्रेम तत्त्वलाई प्राप्त गर्ने। जस्तो पार्वतीले पनि शिव पति पाउँ भनेर चाहिँ तप गर्नुभएको, यो 1000 वर्ष तप गरेर शिवलाई चाहिँ प्राप्त गर्नुभएको भनेर हाम्रो चाहिँ कथाहरूमा पनि छ। र यो हामी महिलाहरूले पनि स्थूल रूपमा आफ्नो पतिको चाहिँ आयु बढ्नको लागि हैन, हामीले पतिको पति धर्म निभाउनको लागि यो तप, व्रत, तीर्थ र यो हरितालिका तीज यसरी मनाउँदै आइराखेका छौँ। र कन्याहरूले पनि राम्रो चाहिँ पति पाउँ शिव जस्तै भनेर चाहिँ व्रतहरू बस्ने गर्छन्। र ठुलो पर्व हो यो, उत्सवमय पर्व, एकदम आनन्दको पर्व, यो आध्यात्मिक पर्व हो यो। यसलाई चाहिँ अहिले चाहिँ हामीले अलिकति उच्छृङ्खल तरिकाले, अलिकति उत्तेजना तरिकाले यो चाहिँ मनाउन थालेको छ केही वर्ष अगाडि। अब यो जान्नेले त फेरि यसरी मनाउँदैन, अब नजान्ने नबुझ्नेहरूले चाहिँ अलिकति त्यसरी मनाइरहेको देखिन्छ। यो एकदम आत्मा र परमात्माको चाहिँ मिलनको यो पर्व हो। हामी पुरै ध्यानमा बसेर चाहिँ त्यो शिव तत्त्वलाई प्राप्त गर्ने यो महिना हो। त्यसै कारणले हामीले यसरी नै मनाउँदा चाहिँ हाम्रो आफ्नो चाहिँ संस्कार संस्कृतिलाई अझै पनि हामीले उच्च तहमा लान सक्छौँ जस्तो लाग्छ। किनभने हाम्रो यस्तो चाहिँ संस्कृति छ कि सबै यो चाडहरूले यस्तो आत्मालाई माथि उठाउने काम गर्छ के। हाम्रो आत्माहरू चाहिँ एकदमै अरू चिजले चाहिँ छोपिएको हुन्छ हैन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, अब हरेक चाहिँ काम वासनादेखि लिएर अनि हरेक यो अब भौतिक दुनियाँमा रुमालिएको हैन, त्यस्तो चाहिँ प्रविधिले चाहिँ आत्मालाई ढाकिएको छ। र यो बेलामा चाहिँ साधनाद्वारा खाइपी त्यस्तै छ। अब हिजो दर खाइयो हैन, बेलुका शुद्ध दर खाएर पवित्र दुधमा बनेको आइटमहरू, शुद्ध शाकाहार भोजन खाएर चाहिँ हामी एक चित्त एक भक्ति गर्दै आजको दिन चाहिँ हामी शुद्ध त्यो चाहिँ परमात्माको चाहिँ एउटा ध्यानमा मग्न भएर उत्सवमय जस्तो तरिकाले चाहिँ हामीले भगवानलाई भज्दै हैन, भजनद्वारा अब त्यही अनुसारको गीतद्वारा हामीले भगवानप्रति चाहिँ एउटा संवाद, भगवानलाई चाहिँ एउटा हैन म्यासेज दिने, खबर दिने हैन, उहाँलाई पुकार्ने चाहिँ हामीले यो उत्सव मनाउँछौँ। यो ठुलो न एकदमै यसको महत्वै अर्कै छ। यसलाई बुझेर गऱ्यो भने यति आनन्द छ। ईश्वरलाई पुकार्नलाई धेरै चाहिँ हामी चाहिँ विधि विधानतिर जानु जरुरी छैन, देखावटी गर्नु, रङ्गाउनु जरुरी छैन। अहिले त फेसनको रूपमा पनि त्यो गरिराखेका छन्, यही बेला हो देखाउने भनेर महिला दिदीहरूले। अनि चाहिँ धेरै लुगाहरूमा, गहनाहरूमा हैन, अब धेरै मेकअपहरूमा चाहिँ अलिकति खर्च पनि गरिएको देखिया छ। त्यो उहाँहरूको आफ्नो इच्छा हैन। अब त्यो भन्दा पनि त्यो आत्मा र परमात्माको कनेक्ट को यो चाहिँ चाड हो कि यो एकदमै भगवान प्रति चाहिँ एउटा प्रेम जगाउने, जस्तो शिव र पार्वतीको प्रतीक हैन एउटा हामीलाई चाहिँ दिन खोजिएको छ कथामा पनि, त्यो भनेको हाम्रो आत्मा र परमात्माको हो नि त मिलन हैन। हो त्यो मिलन गर्नको लागि त हामी एकदमै एक चित्त एक भक्ति हुनु पर्यो नि त हैन। सादा पवित्र भाव, त्यो अवश्य नै त्यसको फल चाहिँ एकदमै हामीलाई चाँडै नै प्राप्त हुन्छ। र अनि आफ्नो गौरवता, एउटा हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म छ, त्यसको पनि एउटा गौरव बढ्छ हैन। अब नचाहिने विधि विधान ल्याएर चाहिँ तडप धडपले त हाम्रो चाहिँ धर्मतिर पनि अलिकति हानि हुन्छ हैन। हाम्रो जुन धर्मले दिन खोजेको छ, जुन चाहिँ हामीलाई चिनाउन खोजेको छ, मान्छे बनाउन खोजेको छ, आत्माको त्यो शान्ति, आनन्द, खुसी, अहिंसा, हैन, त्यतातिर लान खोजेको छ। त्यो अलिकति हामीलाई चाहिँ मिल्दैन र त्योबाट हामी चुक्छौँ। अहिले त्यही भएर अलिकति विकृति पनि यो तीजमा चाहिँ फैलिराखेको छ, बेसी दरको रूपमा अनेक थरी खाने। यसलाई चाहिँ अलिकति हामीले बुझ्नुपर्छ। वर्षमा 365 दिन चाहिँ हाम्रो छ। त्यो 365 दिनै यस्तो उत्सवमय छ कि हाम्रो अचम्म छ यो सनातनमा के हरेक महिनामा एउटा चाहिँ चाडपर्व छ कि त्यसको चाहिँ एकदम महत्त्व छ, त्यसको अर्थ छ कि हामीले किन मनाइराखेका छौँ भन्दाखेरि त त्यो एकदमै हामीलाई नै त्यो एउटा सही दिशा के त्यो आनन्दको हैन, खुसीको एउटा जीवनमा दुःख छ, कष्ट छ, पीडा छ, व्यथा छ हैन, त्यसलाई पनि एउटा चाहिँ आनन्द बनाउने एउटा उपाय छ है भनेर चाहिँ यो पर्वहरूले पनि हामीलाई त्यो आनन्दमा लाने हैन, साथी सङ्गी भेट्ने। अब यो हरितालिका तीजले त के गर्छ, वर्षौं बिछडेको साथीहरू हैन, नौ डाँडा काटेर गएका छन् साथीहरू। अहिले पो अब गाडीको सुविधा छ, हरेक प्लेनको सुविधा छ। अब पहिला पहिला यस्तो सुविधा थिएन नि त, भौतिक सुविधा नहुँदाखेरि हिँडेर जानुपर्ने हुन्थ्यो, खोला नाला हैन, कति तरेर कति त बगाउँथे यो तीजमा माइती आउँदाखेरि गीतै छ हैन। अनि अब माइती लिन जान पनि सक्थेनन्। अनि उनीहरूको वर्षौं चाहिँ भरिको त्यो पीडा व्यथा गएर माइतीलाई कतिखेर गएर सुनाउँ हैन, सङ्गीहरू छुटेका हुन्थे वर्षौंदेखि, त्यो सङ्गीहरूसँग चाहिँ एकछिन भए पनि हाँसौँ नाचौँ, सबै वर्षको दुःख पोखाउन चाहिँ पाऊँ भन्ने उनीहरूलाई त्यो भित्रदेखि चाहिँ ऊ हुन्थ्यो कि कुरेर बस्थे कि तीजमा चाहिँ आफ्नो व्यक्त गर्नलाई हैन, आफ्नो भएको श्रीमानले दिएको कष्टहरू, घरमा नन्द आमाजु सासूहरूले दिएको पीडाहरू, त्यो सबै चाहिँ त्यो तीजमा चाहिँ व्यक्त गर्थे कि गीतद्वारा। त्यो चाहिँ हैन एकदम मिठो छ कि यो। अब यस्तो छ कि यो पर्व भनेको त एउटा भित्रको त्यो कुण्ठलाई पनि खोल्ने पर्व हो कि स्त्री जातिको चाहिँ अब कसले सुन्ने उसको पीडा व्यथा। अहिले पो स्वतन्त्रता छ, पढ्या लेख्या सबैले चाहिँ हैन बुझ्या छन्, त्यस्तो खालको दुःख कष्ट नहोला। पहिला त थिएन नि त्यस्तो। अब बिहा गरेर गएपछि त गयो गयो, अब ऊ मृत्यु भएर मात्रै फर्किनु पर्थ्यो कि, त्यस्तो सिस्टम थियो कि उसलाई फेरि चान्स दिएर माइतीमा राख्ने फेरि उ गर्ने थिएन। अब बिहा गरेर जस्तो कष्ट भए पनि तिमीले त्यहाँ गएर बिताउनै पर्छ, तिमीले बस्नै पर्छ, पतिको सेवा गर्नै पर्छ, पति धर्म निभाउनै पर्छ हैन, सासू ससुराको सेवा गर्नै पर्छ भन्ने, त्यस्तो घर गरेर खानै पर्छ भन्ने त्यो धारणा थियो। त्यो धारणाले कति पीडा हुन्थ्यो कि महिलामा, अब नचाही नचाही गर्नुपर्ने, नचाही नचाही बस्नुपर्ने, सहनुपर्ने हैन, कति हिंसा सहनु पर्थ्यो, अब त्यस्तो थियो। अब त्यो बेलामा के गर्ने त हैन, अब यो हरितालिका तीजमा चाहिँ अनि सबैजना चाहिँ त्यो भेला भएर चाहिँ एकअर्कामा गीतद्वारा त्यो आनन्द लिने हैन, त्यो एकछिन भए पनि हाँस्ने नाच्ने गाउने चाहिँ त्यस्तो खालको पर्व हामीलाई यो पार्वती माताले चाहिँ दिनुभएको छ। हामीले यसलाई एकदम ठेट रूपमा चाहिँ लिएर मनाउन जान्ने हो भने त यति आनन्द छ। अब नाचगान छ, गीतहरू त्यस्तै त्यस्तै हैन, अहिलेको त अब तडक भडक खालको गीतहरू छ, धेरै उत्तेजना आउने, तर पनि हामीले संयोग भएर कहिलेकाहीँ त्यस्तो गीतमा पनि नाच्नु जरुरी छ। यस्तो ध्यानस्थ यो पर्व हो, पुरै पार्वतीले पनि हामीलाई ध्यान नै सिकाउनु भएको छ कि त्यो एकान्तमा बसेर तप गरेको भन्ने छ कथामा पनि हैन। शिवपति पाऊँ भनेर जंगलमा गएर चाहिँ एक्लै ध्यानस्थ भएर पार्वतीले त्यो तप गर्नुभएको छ, ध्यान गर्नुभएको छ। यस्तो मिठो यो ध्यानको पर्व हो यो। हामीले पनि ध्यानमय नै यसलाई मनाउनु पर्छ जस्तो लाग्छ हैन। उत्सव र ध्यानको के संस्कृत चाहिँ एकदमै चाहिँ राम्रो हुँदै जान्छ र अरूले पनि त्यस्तै खालको साधना चाहिँ अपनाउनलाई उहाँहरूलाई पनि एउटा प्रेरणा मिल्छ हैन, उहाँहरूलाई पनि एउटा ध्यान गर्ने प्रेरणा मिल्छ। ध्यानद्वारा नै यो चाहिँ आत्मा परमात्माको हैन भगवानको दर्शन हुँदो रहेछ, शान्ति हुँदो रहेछ, आफैमा एउटा खुसी चाहिँ हुँदो रहेछ भन्ने अरूले पनि त्यो पाउन् र यस्तो पर्व हो यो हरितालिका तीज भनेको। हरिको तालमा, भगवानको तालमा, भगवानको नियममा हामी चाहिँ बसेर प्रकृतिजन्य हाम्रो जीवनलाई, जीवनशैली चाहिँ हामीले बिताउँ हैन। यो पर्वले यस्तो जनाउँछ। हरितालिका नामै हरिको तालिका हैन, त्यो शब्द पनि एकदमै अर्थपूर्ण छ। र हामी व्रत बस्छौँ, भोलिपल्ट पर्सिपल्ट फेरि हामी ऋषि पञ्चमी छ। ऋषि पञ्चमी भनेको अब गुरु थापना गर्ने, ऋषिहरू भनेको त हाम्रो गुरु हो नि त, अनि गुरुको शरणमा जाने हो हैन। हामीले त्यस्तो चाहिँ यो ज्ञान छ कि गुरुको शरणमा गएर, ज्ञानको शरणमा गएर हामीले वर्षौंभरि अब हरिको त्यो चाहिँ ध्यानस्थ तालमा चाहिँ हामी साधनाबाट हामीले गुज्रिने अवस्था हाम्रो त्यो हो हैन। एक वर्षमा एकचोटि मात्रै मनायो, मन्दिर गयो, नाच्यो गायो हैन, अब दर खायो, त्यो मात्रै छैन कि यो चाडले चाहिँ यस्तो जनाउँछ कि हामीलाई पुरै आत्माको त्यो तालमा रहनको लागि, आत्माको स्थितिमा रहनको लागि, प्रकृतिको स्थितिमा रहनको लागि आफूलाई चाहिँ सहायक बनाउँछ यो चाहिँ चाडले। अब महिला दिदी बहिनीहरूले सबैले त्यसरी मनाउन पायो भने झन् कति आनन्द हुन्छ। त्यहाँ एकाअर्कामा जेलेसी, एकाअर्कामा देखाउटी, एकाअर्कामा चाहिँ कसले कति लगायो, त्यसले यस्तो लगायो भन्ने त्यो चाहिँ आफ्नो सङ्कुचित पनि हुँदैन हैन। उसले त त्यत्रो लगाएछ, मेरो त केही मैले लाउनै सकिनँ भन्ने एउटा महिला दिदी बहिनीमा हुन्छ, त्यो पीडा आउँछ हैन। एकाअर्काको देखी सिकी गर्छौँ हामीले, त्यो आउँदैन कि पुरै त्यो आध्यात्मिक तरिकाले हामीले बुझेर यो हरितालिका तीजलाई मनाउन थाल्यौँ भने एकदमै यसमा चाहिँ प्रेमको चाहिँ माहौल बन्छ एकाअर्कामा, अनि एकाअर्कामा मिलन हुन्छ हैन। सच्चा भक्त बनिन्छ, अरूभन्दा पनि हामी भक्त बन्नुपर्छ भगवानको चाहिँ हैन। र परिवारमा पनि पति छन् भने पतिको सम्मान, पत्नीको सम्मान, छोराछोरीको सम्मान, समाजको सम्मान, सबैको सम्मान हामीले गर्ने, हामीमा त्यस्तो खालको दृष्टि पनि पलाउँदै जान्छ। यो उत्तेजना देखाउटीले त एकदमै भेदभाव ल्याउँछ, त्यहाँ दुश्मनी ल्याउँछ, एकाअर्कामा कमी कमजोरी ल्याउँछ, ठुलो सानोको भेद ल्याउँछ हामीलाई हैन। त्यहाँ अब धन गरिब र धनीको भेदभाव ल्याउँछ, त्यही भएर एकदमै पीडा हुन्छ कि यो माहौलले त। यो माहौल त हामीले छोड्नै पर्छ, यस्तो खालको माहौल, देखाउटी माहौल गर्नु हुँदैन। हामीलाई सादा भए पनि हाम्रो जीवन एकदमै चल्छ। अब यो पर्वले चाहिँ सबैलाई त्यही चाहिँ एउटा ज्ञान प्रेरणा दिउन् हैन। भगवान शिवसँग, पार्वती मातासँग हामी यही प्रार्थना गरौँ र अबको चाहिँ चाडलाई यसरी नै मनाउने प्रयास गरौँ। सबैलाई हरितालिका तीजको धेरै धेरै मङ्गलमय शुभकामना छ मेरो तर्फबाट। प्रणाम। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।